प्रदेश प्रमुखहरूलाई हटाउनु पर्यो भने तपाईँहरूलाई पनि तपाईँहरूले त्यो अब परिस्थिति यस्तो आयो, त्यस कारणले अलि हामीलाई चाहिँ नि बाटो प्रशस्त गरिदिनु भए बेस होला भनेर कमसेकम त्यो दृष्टिकोणले त्यति एउटा मर्यादाको त्यहाँनिर चाहिँ ठाउँ रहन्थ्यो। त्यो हदसम्म पनि अहिले पालना भएको अहिले सुरुदेखि अहिलेसम्म म देख्दिनँ। सुरुदेखि भन्नाले पहिलोपटक शेरबहादुरजीले गठन गर्नुभयो। शेरबहादुरजीले गठन गरेको प्रदेश प्रमुखलाई हटाउनको लागि कमसेकम नयाँ सरकार गठन भए पनि 2-3 महिना जति पछि हटाउने काम भयो। त्यो हटाउँदा त्यो सूचना दिएन। अहिले ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला। र पछिल्लो पटक योभन्दा अगाडि नेपाली काङ्ग्रेसका तर्फबाट चाहिँ स्थापित उसमा सिफारिसमा भएको जति पनि प्रदेश प्रमुखहरू हुनुहुन्थ्यो उहाँहरूको पनि 2 महिना करिब करिब भयो। बढ्तै प्रेसर, छिटो चाहिँ उ गर्नु पर्यो, हटाउनु पर्यो, हटाउनु पर्यो भनेर होला उनीहरूलाई हटाएर राखियो, काङ्ग्रेस हटाएर एमालेका समर्थनमा राखियो। अब अहिले आएर यो ठाउँ चाहिँ नेपाली काङ्ग्रेसको कोटामा भन्ने सुन्छु म, हो कि होइन थाहा छैन। र यसरी तपाईँको चाहिँ सरकार परिवर्तन हुँदैमा केन्द्रको एउटा परिस्थितिले परिवर्तन भयो, त्यहाँको परिस्थिति र यहाँको परिस्थिति फरक छ। यहाँ त सरकार सरकार बिचमा अन्तर्भेद भएर सरकार चाहिँ सञ्चालनमा बाधा भएर विभिन्न चाहिँ अवरोध आएर बसेको प्रदेश त होइन यो त। यहाँको प्रमुखलाई चाहिँ हटाउनुको कारण के त? के कारण छ त्यो? कुन चाहिँ गल्ती गर्यो? संवैधानिक रूपले गल्ती गर्यो कि तिनको सरकार गठन गर्ने परेमा दुईको सरकार गठन गर्न पुग्यो कि दुईको गर्नु परेमा तिनको सरकार बनाउन गयो कि संवैधानिक प्रक्रियाको उल्लङ्घन गरेको गरेन यो प्रदेशले? एउटा केही कज त हुनु पर्यो। अनि सूचना पनि छैन, जानकारी पनि छैन। यो खालको जुन अमर्यादित ढङ्गले जुन यस्तो कार्य गरेका छन् यो चाहिँ एकदमै स्वीकारयोग्य चाहिँ म देख्दिनँ।